सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
चाडपर्व मनाउनु भयो।
जे जस्तो छ त्यस्तै मनाइयो।
पछिल्लो राजनीति घटनाक्रमलाई निहाल्दाखेरि चाहिँ नि कसरी निहाल्नुहुन्छ?
होइन, अहिलेको राजनैतिक घटनाक्रम चाहिँ अत्यन्त तरल ढङ्गले दैनिक चाहिँ घटनाक्रमहरू फेरिरहेका छन्, परिस्थिति नयाँ भइरहेको छ र एकदम उथलपुथलपूर्ण ढङ्गले गइरहेको छ। तर पनि मुख्य कुरा चाहिँ निर्वाचनको वरपर नै घुमिरहेको छ जस्तो लाग्छ।
अब हेर्नु न, तपाईँहरू यत्रो वर्षदेखि नेपाली राजनीति भनेर लागिराख्नु भएको छ, अझै पनि केही परिवर्तन गर्छौँ भनेर त्यो हिम्मत हार्नु भएको छैन। पूर्वराजा ज्ञानेन्द्रले चाहिँ नि हिजो मात्रै यी अहिले जो जो छन् राजनीतिक दल, राजनीति गर्ने नेताहरू, यिनीहरूले केही गर्न सकेनन्, अब चाहिँ नि म गर्छु, म नै त्यो ठाउँमा जानुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएछ। कस्तो लाग्यो, कुन रूपमा लिनुभएको छ त्यसलाई?
मैले यसलाई दुईटा एस्पेक्टमा लिएको छु। पहिला कुरा त पूर्वराजा ज्ञानेन्द्र शाह को अहिलेको हैसियत भनेको उनी चाहिँ नि तपाईँको राजतन्त्र नरहेको, गणतन्त्रको चाहिँ नि संविधान लागू भएको र चाहिँ नि उनी चाहिँ नि अब एउटा क्षेत्रमा बसेर आफ्नो चाहिँ नि कर्मकाण्ड बसेर गरेर बसिरहेको एउटा स्थिति हो, हैन। यस स्थितिमा उनी फेरि अर्को पनि दोस्रो एस्पेक्ट के हो भन्दाखेरि उनी देशको एउटा जिम्मेवार नागरिक पनि हुन्। उनको पनि देश नेपालै हो, उनको चाहिँ कुनै अन्यत्र देश छैन। त्यस अर्थमा अब नेपालमा बिग्रेको, भत्केको अथवा कतै असन्तुष्टि जाहेर भएको अथवा विप्लव भएको अथवा चाहिँ नि केही कुरा भएको छ भनेदेखि त्यसलाई निरपेक्ष ढङ्गले उनले लिन मिल्दैन। उनले बेला मौकामा त्यो आफ्नो देशको पक्षमा, मुलुकको हितमा बोल्न सक्ने अधिकार उनले राख्छन् र त्यो बोल्नुपर्छ। र त्यो बोलेकै आधारमा उनलाई चाहिँ कतैबाट कारवाही गर्ने अथवा बदनाम गर्ने अथवा दुर्नाम मचाउने काम हुन्छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म राजतन्त्र फर्काउने हिसाबले उनले कुरा गरेका हुन् कि भन्ने कसैलाई लाग्छ भनेदेखि मलाई त्यो एस्पेक्टबाट उनले कुरा उठाएको जस्तो मलाई लाग्दैन कि चाहिँ नि अब नेपालको राजतन्त्र पुनः फेरि बिउतिन सक्ने, फर्किन सक्ने कुनै सम्भावना त्यस्तो मैले देखा पर्दैन, देख्दिनँ। तर जिम्मेवार नागरिकको हैसियतले मुलुक बिग्रिएकोमा, मुलुकको हैसियत बिग्रिएकोमा, मुलुकको चाहिँ तपाईँको राष्ट्रिय दुरावस्था भएकोमा अथवा चाहिँ तपाईँको त्यस्तो खालको एउटा परिस्थिति मुलुकमा देखा पर्यो भने उनी आफ्नो क्षेत्रबाट मुलुकको हितमा, सार्वभौमिकता रक्षाको लागि चाहिँ तपाईँको जनताको चाहिँ सुरक्षाको लागि केही न केही योगदान दिन सक्ने सम्भावना छ भनेदेखि उनी योगदान दिनबाट उनलाई चाहिँ कसैले रोक्न सक्दैन। उनी योगदान दिन सक्ने ठाउँमा रहन्छन् र रहनुपर्छ पनि।
होइन, अब अहिले उहाँले चाहिँ नि यो समय यो कालखण्डले चाहिँ नि मलाई नै मागो भन्ने खालको कुरा गर्नुभयो, उहाँलाई मागेको हो?
होइन, अब देशका राष्ट्रियता प्रवर्धन गर्न सक्ने मान्छेहरूलाई त सबैले मातृभूमिले मागेको छ। सबैलाई हामीलाई मातृभूमिले माग गरिरहेको छ। हाम्रा देशका जनजातिहरू, जात जाति, भाषाभाषीहरू र जसले चाहिँ मुलुकको स्वाधीनताको लागि लड्छ, जसले मुलुकको सार्वभौमिकताको लागि लड्छ, जसले मुलुकको हितको लागि काम गरिरहेको छ, जसले चाहिँ हित गर्न, मुलुकको हितमा काम गर्न चाहन्छ, त्यसलाई चाहिँ अहिले मातृभूमिले माग गरेको अवस्था हो। किन त भन्दाखेरि मुलुक एकातिर फिजीकरणको माध्यमद्वारा, अर्कोतिर भुटानीकरणको माध्यमद्वारा, अर्कोतिर सिक्किमीकरणको माध्यमद्वारा मुलुकको अस्तित्व चाहिँ तपाईँको समाप्त हुने दिशातिर मुलुक गइरहेको छ र राजनैतिक पार्टीका नेताहरूले विभिन्न शक्तिको बुइ चढेर उनीहरूलाई नै तपाईँको त्यो खालको एउटा चाहिँ आफू चाहिँ विदेशीहरूको साधन बनेर मुलुकको सार्वभौमिक राष्ट्रिय अखण्डता, सार्वभौमिकता र स्वाधीनतालाई खण्डित गर्ने, यसको विलोप गर्ने अथवा यसलाई सिद्ध्याउने दिशातिर नै उनीहरूले काम गरिरहेको कारणले गर्दाखेरि राजाले पनि अथवा पूर्व राजाले पनि त्यो खालको चिन्ता गर्नुलाई स्वाभाविक अस्वाभाविक मान्न सकिँदैन।
उहाँ नेतृत्व, देशको नेतृत्वमै आउनुलाई चाहिँ नि
अब नेतृत्व त उहाँको असफल भइसकेको छ, होइन। फेरि चाहिँ त्यो नेतृत्व पुनर्जागरण हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन 100% नै। उहाँले एक चरण चाहिँ मुलुकको नेतृत्व गर्नु नै भएको थियो, तर त्यो नेतृत्वले मुलुकलाई निकास दिन नसकेर नै फेरि चाहिँ मुलुक यस ठाउँमा आइपुगेको छ। फेरि चाहिँ निकास दिने हैसियतले अहिले राजतन्त्र फर्काएर मुलुकलाई नेतृत्व दिन सक्ने स्थिति छ भन्ने कुरो मैले मेरो ज्ञान क्षेत्रमा त्यो कुरा छैन।
तर कतिले चाहिँ नि यो वाम गठबन्धनले चाहिँ नि राजा फर्काउने अथवा राजतन्त्रलाई नै फेरि फर्काउन मद्दत गर्दैछ, दीर्घकालीन रूपमा पछिल्लो समयमा चाहिँ यी कुराहरू हुन्छन् होला भन्ने शङ्काहरू व्यक्त गरिरहेछन्।
होइन, अब शङ्का गर्नेको आफ्नो शङ्का गर्ने अधिकार छ, त्यसलाई हामीले धेरै जाने, तर हामी विषयवस्तुलाई भौतिक परिवेशमा हेर्छौँ त भौतिक परिवेशले चाहिँ तपाईँको राजतन्त्रको पक्षमा अहिले विशाल जनमत उठेर मुलुकको चाहिँ राजतन्त्र फर्काउँछ भन्ने चाहिँ तपाईँको म त्यो चिन्ता र चिन्तित अवस्थामा छैन, त्यो फर्किने सम्भावना छैन।
अन्तिममा भनिदिनुहोस् न, यी अहिले जति पनि राजनीति गरिरहेका नेताहरू छन् तिनीहरूले नसकेर ज्ञानेन्द्र नै आउनुपर्ने कन्डिसन छ?
होइन, तपाईँको मुलुकको हितमा त जो पनि आउन सक्छ।
होइन, अहिले विफल यी नेताहरू विफल भएकै हुन् त?
तपाईँको कसैले मुलुकलाई दुरावस्था बनाएको छ, कसैले मुलुकलाई सुक्री बिक्री गरिरहेको छ, कसैले विदेशीको हितमा मात्रै उसले काम गरिरहेको छ र मुलुकको अस्तित्व विदेशीहरूको पाउमा सुम्पिने एउटा परिस्थिति बनिरहेको छ भने देशको जिम्मेवार नागरिक जसले पनि यसको रक्षा गर्नु चाहिँ कर्तव्य हुन्छ।
होइन, उहाँले असक्षम, होइन, उहाँले असक्षम भए अब म नै आउनुपर्छ भन्दै गर्दाखेरि
सक्षमता त देखाउन सकेनन्, त्यो कुरा तपाईँले भनेको ठिक हो, असक्षम हो।
असक्षम भएकै हो,
अहिलेको चाहिँ दलीय नेतृत्वहरू असक्षम हुन्, तर चाहिँ यो पृष्ठभूमिमा देखा परेको दलीय नेतृत्व अहिले जो चाहिँ ठुला पार्टी बनाउँदा नेताहरू छन् उनीहरूलाई मुलुकले चाहिँ तपाईँको पन्छाउन पर्ने अवस्थामा चाहिँ यो पुगिसकेको छ र यसले चाहिँ वैकल्पिक नेतृत्व खोजिरहेको छ। त्यो वैकल्पिक नेतृत्व चाहिँ पार्टीभित्र हामी जस्ता मान्छेहरू जो विभिन्न क्षेत्रमा काम गरिरहेका छौँ त्यो नै जनताले चयन गर्छ भन्ने मलाई लाग्छ।
त्यो ज्ञानेन्द्र हुन सक्छ, पूर्व राजा ज्ञानेन्द्र हुन सक्छन्।
त्यसको विकल्प खोजेर अब तपाईँको पूर्व राजालाई फेरि आसीन गराउँछ भन्ने लाग्दैन।
हस्, हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टाला। हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.